दाक्सु नमस्कार, म साङजोङ किराती। स्वागत छ भाषाको खोजीमा। र आज पनि मैले केही शब्दहरू लिएर आएको छु र म वाचन गर्न गइरहेको छु खालिङ भाषाबाट। सर्वप्रथम उङ इबिङता, उङ इबिङता भनेको चाहिँ मलाई दियो, कसैले केही चिज मलाई दियो भनेको उङ इबिङता। त्यसै गरेर उङ इबिङताम, उङ इबिङताम भनेको चाहिँ मलाई दिएको है त। इबिङता भनेको मलाई दियो र इबिङताम भनेको चाहिँ दिएको हुन्छ है। र त्यसै गरेर ओचु इबिइतु, ओचु इबिइतु भनेको चाहिँ हामी दुईलाई दियो भनेको है। कुनै चिज कसैले दिएकोलाई चाहिँ ओचु इबिइतु भनेको चाहिँ हामी दुईलाई दियो भनेको। त्यसै गरेर ओचु इबिइतुम, ओचु इबिइतुम भनेको चाहिँ हामी दुईलाई दिएको। इबिइतु भनेको चाहिँ हामी दुईलाई दियो र इबिइतुम भनेपछि चाहिँ हामी दुईलाई दिएको। फेरि म एकचोटि सुनाएँ, ओचु इबिइतु भनेको हामी दुईलाई दियो, कसैले केही चिज दियो, इबिइतु दियो। र ओचु इबिइतुम, इबिइतुम भनेको चाहिँ हामी दुईलाई दिएको है त। त्यसै गरेर ओक इबिक्तका, ओक इबिक्तका भनेको चाहिँ हामीलाई दियो, यो डाइरेक्टै हामीलाई दियो हुन्छ। ओक इबिक्तका हामीलाई दियो, कसैले केही चिज दियो, दिएकोलाई ओक इबिक्तका हामीलाई दियो। र त्यसै गरेर ओक इबिक्तकाम, ओक इबिक्तकाम भनेपछि हामीलाई दिएको जनाउँछ है यो शब्दले। ओक इबिक्तकाम हामीहरूलाई दिएको। त्यसै गरेर ओकाबिका, ओकाबिका भनेको चाहिँ हामी दिन्छौँ भनेको है। ओकाबिका हामी दिन्छौँ। र ओका बिक्तका, ओका बिक्तका भनेको हामीले दियौँ, कसैलाई केही चिज दियौँ। ओका बिक्तका हामीले दियौँ। त्यसै गरेर उङ येङता, उङ येङता भनेको म आएँ। त कसरी आएँ? उङ येङता भनेपछि, येङता भनेपछि चाहिँ माथिपट्टिबाट उँधोपट्टि आएको है, म एक्लै। उङ, उङ भनेको म, उङ येङता म आएँ, तर माथिबाट उँधोपट्टि आइयो। त्यसै गरेर ओचु येइतु, ओचु येइतु भनेको चाहिँ हामी दुई आयौँ हुन्छ, तर माथिबाट उँधोतिर आइएको है। ओचु येइतु हामी दुई आयौँ माथिबाट उँधोतिर। र ओक येक्तका, ओक येक्तका भनेको चाहिँ हामीहरू आयौँ नै हुन्छ, तर माथिबाट उँधोतिर आइएकोलाई यो शब्द जान्छ। र त्यसै गरेर उङ ख्योङाता, उङ ख्योङाता भनेको म आएँ तर उँधोबाट उँभोतिर आएकोलाई ख्योङाता भनिन्छ। उङ ख्योङाता, म आएँ उँधोबाट उँभोतिर। त्यसै गरेर ओचु ख्योङुतु, ओचु ख्योङुतु भनेको चाहिँ हामी दुई आयौँ उँधोबाट उँभोतिर आएको है त। त्यसै गरेर ओक खोङतका, ओक खोङतका भनेको चाहिँ हामीहरू आयौँ उँधोबाट उँभोतिर है त। त्यसै गरेर अम यात्या, अम यात्या भनेको चाहिँ ऊ आयो, माथिबाट उँधोतिर आयो, ऊ एकजना, ऊ कोही पनि, कोही मित्रहरू होस्, अम यात्या भनेपछि ऊ आयो अथवा आउनुभयो अथवा ऊ आयो तर माथिबाट उँधोतिर आएको है। र त्यसै गरेर अम्सु येइति, अम्सु येइति भनेको चाहिँ उनी दुई आयो तर उँभोबाट उँधोतिर आएको। त्यसै गरेर अमह्याम यात्नु, अमह्याम यात्नु भनेको चाहिँ उनीहरू आयो तर उँभोबाट उँधोतिर आएको। यो शब्दहरू चाहिन्छ नै। र त्यसै गरेर उङ ख्योङाता, उङ ख्योङाता भनेको म आएँ नै हुन्छ तर उँधोबाट उँभोतिर आएको, आफू आएको है। उङ भनेपछि म, उङ ख्योङाता म आएँ, उँधोबाट उँभोतिर आएँ। र त्यसै गरेर ओचु ख्योङुतु, ओचु ख्योङुतु भनेपछि हामी दुई आयौँ तर उँधोबाट उँभोतिर आएको है। यो शब्दले यो जनाउँछ। र ओक खोङतका, ओक खोङतका भनेको चाहिँ हामीहरू आयौँ तर उँधोबाट उँभोतिर आएको है त। त्यसै गरेर खोलेङा खोङतका, खोलेङा खोङतका भनेको चाहिँ सबैजना अथवा सबै नै आयौँ तर उँधोबाट उँभोतिर आएको। र यो शब्दहरू बोल्दाखेरि सबै कुरा यसरी मिलाएर भनेपछि मात्रै शुद्ध हुन्छ। र आजलाई मैले यति नै शब्द राखेँ। र मेरो यो भिडियोहरू तपाईहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपा गरी सब्सक्राइब गरिदिनु होला र लाइक कमेन्ट पनि गर्नु सक्नुहुन्छ। र आजलाई मैले यति नै राखेँ। आजलाई यति नै। सम्पूर्णमा दाक्सु, अलस्यु, अलस्यु।